क्षमा दे म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। हामीसँग छैन भने पनि हुनेले चाहिँ गर्नु सक्छ, होइन? यस्ता खालको कुराले चाहिँ कोही मान्छे पनि भोकै नहोस् थियो कि।
त त्यही त, अब सरकारले पनि पहिले के हल्ला गर्यो भने विभिन्न हस्पिटलहरूमा क्वारेन्टाइनमा बस्ने स्थानहरू बनाएको कुराहरू हामी सुन्दामा आएको छौँ है। त्यो हो भने चाहिँ किन चाहिँ सङ्क्रमित सङ्ख्या चाहिँ बढ्यो त? तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यता बाइबल अध्ययन मैले यति राम्रोसँगले बाइबल अध्ययन गर्ने हो, रोमीको पुस्तकको मैले पुरा एउटा बुकै लेख्दैछु, इङ्ग्लिसमा लेख्दैछु, ट्राई गर्दैछु, कतिवटा मिस्टेक हुनसक्छ, करेक्सनहरू चाहिँ म गराउँदैछु, त्यो गराउने उमा छु।
हजुर। हजुर।
अब 60 इयर्स पछाडि चाहिँ कम्तीमा भत्ताको व्यवस्था गरिदिनुपर्छ सरकारले। यो व्यवस्था ल्याइदियो भने चाहिँ कमसेकम 60 वर्ष पछाडि चाहिँ होइन, हो हाम्रो पनि केही आधार भयो। प्रभुजी क्षमा दे म जस्तो पापीलाई।
Do subscribe Church TV channel today to get the videos like this.
जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू। फेरि पनि तपाईँहरूको माझमा म आज जीएस आले उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, हाम्रो यो च्यानलबाट विभिन्न व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा, प्रतिभाशाली व्यक्तिहरूलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि तपाईँहरूको माझमा म यस्ता हस्तीलाई निम्त्याउँदैछु जो चाहिँ एकजना मण्डलीका सेवक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, म्युजिक टिचर हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ र उहाँ त्यति मात्र नभएर समाजसेवाको दौरानमा पनि अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नवीन थापा। म उहाँलाई ढिलो नगरिकन तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। नमस्कार, जय मसीह, साथै स्वागत गर्न चाहन्छु नवीन सर तपाईँलाई।
नमस्कार तपाईँलाई पनि जसरी यो प्लेटफर्म दिँदै हुनुहुन्छ मैले बोल्ने, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, म ढिलो नगरिकन तपाईँलाई केही कुरा गरिहाल्नेछु, किनभने अहिले यो कोभिड-19 को महामारीले गर्दाखेरि यो देश नै अस्तव्यस्त भएको बेलामा तपाईँले के सहकार्य गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अभियसली अहिले संसार नै लकडाउन, नेपाल मात्रै नभएर संसारै अहिले लकडाउनमा छ।
हजुर।
संसारको ठुला बडाहरू, संसारका सबैभन्दा धनी राष्ट्रहरू, मयौ भन्नेहरू, वरिष्ठहरू, टप टप लेभलको मान्छेहरू नै घुँडा टेकिसकेको अवस्थामा नेपाल पनि लकडाउनमा छ। आज नेपाल लकडाउन भएको लगभग 70-80 दिन भइसक्यो। यत्रो लामो दौडानमा विभिन्न पेसा गरेर हिँड्ने, विभिन्न खालको क्षेत्रमा काम गर्नेहरू, लेबरहरूदेखि ल्याएर होइन, एउटा मजदुरहरूदेखि ल्याएर सबैलाई, कलाकारहरूदेखि ल्याएर सबै क्षेत्रको ठुल्ठुलो व्यवसाय गर्नेहरूलाईदेखि ल्याएर सबैलाई नै यो लकडाउनले असर पारेको छ। जसले गर्दाखेरि चाहिँ आज मानिसहरू चाहिँ घरभित्रै बसेर
हजुर।
अब रोगले भन्दा पनि चाहिँ अब भोकले मर्ने स्थितिहरू चाहिँ बढिरहेको अवस्थाले गर्दाखेरि चाहिँ मैले एउटा के निर्णय, अब मेरो एउटा हृदयमा चाहिँ यस्ता खालको कुराहरू पनि आयो, हामीसँग भएर होइन, मसँग भएर होइन, एकचोटि हामीले सबैभन्दा स्टार्टिङ पोइन्ट चाहिँ मैले मेरो साथी दिलीपजी अनि एउटा देवराज राई र म आफै यसो स्कुलबाट तलब आइरहेको थियो, फ्याट्टै हामीले ल 2 दिन चाहिँ राहत कार्यक्रम गरियो। त्यतिखेर लगभग 55 घर जस्तो हामीले गरेको थियौँ। त्यतिखेर कुनै डिस्टर्बेन्स थिएन, प्रहरीले पनि केही गर्दैन थियो, कतैबाट वडालाई हामीले लेख्नु पनि पर्दैन थियो।
हजुर।
सुरुमा स्टार्टमै गरेको हामीले 55लाई घरलाई गरिसकेपछि त्यस पछाडि सबैलाई हामीले चाहिँ त्यो देखाउँदै ल हामीले यो गऱ्यौँ है, यसो गर्नुपर्छ है भन्ने आह्वानहरू हामीले गर्दै गयौँ।
हजुर।
त्यतिखेर चाहिँ कसैले पनि गरेको धेरै चाहिँ देखिएको थिएन। स्टार्टिङमै हामीले चाहिँ त्यो एउटा भोकानाङ्गा जसलाई चाहिँ जसको चाहिँ घरमा जाँदाखेरि चाहिँ हामीले भुको भात खाइरहेको देख्यौँ, नानीहरू रुइरहेको अनि चिउराहरू खाइरहेको, चिउरा पनि सकिसकेको अवस्थाहरू, नानीहरूको चिच्चाहोट, जुन बच्चाहरूको चिच्चाहोटहरू चाहिँ घरमा सुन्दाखेरि हामीलाई नराम्रो लाग्यो।
अनि त्यही हिसाबले हामीले त्यो गरेको थियौँ। अहिले त्यही क्रम चाहिँ बढेर चाहिँ बृहत भइरहेछ यो।
बृहत भयो। भनेपछि अहिले पनि निरन्तर तपाईँ यो कार्यमा लागिरहनु भएको छ।
लागिरहेको छु यो चाहिँ।
जस्तै अब हिजो पनि तपाईँले सहकार्य गर्नुभएको थियो र एउटा कलाकारहरूको माझमा पनि कलाकारहरूलाई पनि यो अवस्था, यो जुन कोभिड-19ले गर्दाखेरि धेरै गाह्रो छ भनेर तपाईँले त्यो जुन सहकार्य गर्नुभयो त्यो एकदम सराहनीय पनि थियो।
पक्कै
मैले पनि हिजो धेरै साथीहरूलाई भेट्ने मौका पाएका थिएँ। यो चाहिँ प्रेरणा तपाईँलाई चाहिँ कहाँबाट आयो त कलाकारहरूकै बिचमा चाहिँ फेरि?
अवश्य। म आफू पनि एउटा कलाकार, म आफू त्यो कला क्षेत्रले बाँचेको कारणले गर्दाखेरि लगभग अब मैले स्कुल क्षेत्रमा पढाएको त 20औँ वर्ष भयो।
हजुर हजुर
अब यही क्षेत्रले चाहिँ मेरो फ्यामिली बाँचिरहेछ, मेरो परिवार बाँचिरहेछ। अनि यसको असर, लकडाउनको असर चाहिँ मेरो फ्यामिलीलाई मलाई पनि त परिरहेछ। तलब आएको बेलामा जोसले बाँडियो होइन, अब फेरि त्यो दुई तिन महिना हुँदाखेरि त अब मलाई पनि त असरले छोयो।
हजुर
अनि यही कारणले गर्दाखेरि चाहिँ यो असर त सबैलाई नै होला कलाकारहरूलाई भन्ने एउटा लागेर सहयोगी हातहरूले चाहिँ होइन सहायता गरेको कारणले गर्दाखेरि यो सम्भावना भयो।
हजुर सम्भावना भयो। अनि फेरि सरकारले त 80 करोडको राहत बाँड्यो भनेर प्याकेज देखाएको छ।
होइन, सरकारले चाहिँ अब यो हामी सरकारसँग जानुभन्दा सरकारले गर्यो गरेन भन्दाखेरि हामीले देखिहाल्यौँ सरकारले के गर्यो के गरेन, देखिरहेछ जनताले कति पायो कति पाएन होइन।
हजुर
अनि हामीले एक त सरकार छँदैछ र हाम्रो क्षेत्रबाट पनि हामी जो जसले सक्छौँ, हामीसँग छैन भने पनि हुनेले चाहिँ गर्नु सक्छ होइन। यस्ता खालको कुराले चाहिँ कोही मान्छे पनि भोकै नहोस्, कसैको बालबच्चा पनि भोकै नहोस्, कोही मानिस चाहिँ भोकैले मर्नु पर्यो, म चाहिँ भोक लाग्यो, अहो भोकले गर्दाखेरि चाहिँ म अब मेरो प्राण त्याग्दैछु, यस्ता आत्महत्या धेरै हामीले सुनेका छौँ, त्यो नहोस्। त्यस्ता खालको हाम्रो कम्युनिटीमा, हाम्रो नेपालमा पनि त्यस्तो खालको कुराहरू धेरै नै छ। त्यस्तो खालको कुराहरू चाहिँ हामीले चिने जानेकोदेखि लिएर हामीले सकुन्जेलसम्म त्यस्तो खालको कुराहरू नहोस् भन्ने चाहिँ चाहना हो मेरो होइन। अब सरकारको कुरा भन्दा पनि व्यक्तिगत तर्फबाट हामीले जति सक्छौँ, जताबाट सक्छौँ, जो जसले सक्छ, जो जसको घरमा छ निकालेरै भए पनि हामीले गरौँ भन्ने चाहना मेरो।
त्यही त अब तपाईँले गरौँको कुरा गर्नुभयो, सहयोग गर्दै जाउँ, राहत बाँड्दै जाउँ भन्ने कुरा गर्नु, तर सरकारले चाहिँ राहत बाँड्नु हुँदैन भनेर रोक पनि लगायो। यो किन?
होइन, गर्नु त गर्छ, अलिकति अब सङ्क्रमण फैलिन्छ भन्ने खालको सरकारलाई पनि एउटा सोच होला।
त्यही त सरकारलाई सङ्क्रमण, म यहाँलाई कुरा काटिहाल्छु, तपाईँले सरकारलाई चाहिँ सङ्क्रमण फैलिन्छ भन्ने डर होला भन्ने कुरा गर्नुभयो, तर त्यो सङ्क्रमण फैलिन्छ भन्ने डर हुँदाहुँदै चाहिँ किन चाहिँ अब इन्डियाबाट आउनलाई चाहिँ व्यक्तिहरूलाई अनुमति दियो, ल्याइयो? सायद अब किनकि पहिले इन्डियाबाट जुन बोर्डरबाट मान्छे नआइकन चाहिँ नआउने अवस्थासम्म चाहिँ नेपालमा सङ्क्रमित सङ्ख्या थिएन, किनभने विदेशबाट जतिजना आए त्यतिजना मात्र, 6 जना मात्र सीमित थियो भने जब इन्डियाबाट नेपालीहरू आए त अनि मात्र अनि यो सङ्क्रमित सङ्ख्या बढेर आएको कुरा हामी पाउँदछौँ।
थियो। यो त विकेट, अब यो
अनि त्यो भने त सरकारले नै गल्ती गरेको छ नि होइन र?
विक पोइन्ट हो, सरकारको विक पोइन्ट हो यो चाहिँ।
हजुर
सरकारले चाहिँ चाह्यो भने यो रोक्नु सक्छ र ती आउने साथीहरू पनि नेपाली हो फेरि, उनीहरूलाई रोकिहाल्नु पनि त अप्ठ्यारो छ फेरि।
सक्छ। हजुर
उनीहरूलाई आउनु त दिनुपर्छ, तर आउँदाखेरि त्यो बोर्डरतिरै क्वारेन्टाइनमा राखेर 14 दिन त्यो उनीहरूलाई चाहिँ व्यवस्था गरेको भए, प्लेनबाट आउनेलाई प्लेनमै राखेर त्यो होइन क्वारेन्टाइनमा कतैतिर व्यवस्था गरेको भए 14 दिन बस्ने कुरा हो, नेपाललाई सेभ गर्ने कुरा हो।
हजुर गर्नु हजुर हजुर
यो त नेपाली जनताहरूलाई चाहिँ होइन ज्यान जोगाउने कुरा हो, कसैलाई पनि नलागोस् भन्ने कुरा हो। त कसै आउँदैछ भने पनि उनीहरूले रिसाउनु भएन कि बसिदिनु पर्यो होइन। यसरी बसिदिएको भएदेखि चाहिँ यो सायद नेपाल चाहिँ सेफै हुन्थ्यो, यति पनि हुँदैन थियो कि।
सेभै हुन्छ। त त्यही त अब सरकारले पनि पहिले के हल्ला गर्यो भने विभिन्न हस्पिटलहरूमा क्वारेन्टाइनमा बस्ने स्थानहरू बनाएको कुराहरू हामी सुन्दामा आएका छौँ है। त्यो भने चाहिँ किन चाहिँ सङ्क्रमित सङ्ख्या चाहिँ बढ्यो त? तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
होइन, यसो पनि हुनसक्छ होइन, कतिवटा चाहिँ अब पार गरेर आउँदाखेरि चाहिँ अब राति राति पनि अब पार गरेर आएको छ, खोला तरेर आएको छ। अब उनीहरूलाई कतिलाई चाहिँ अब इन्डियाबाट लागेर आएको छ, कतिलाई कहाँ कहाँबाट लागेर आएको छ। नेपालमा त थिएन नि, पक्कै पनि थिएन नेपालमा है।
हजुर हजुर
प्लेन आएको कुरा हामीले देख्छौँ होइन, प्लेनबाट सङ्क्रमण फैलियो भन्छ होइन, त्यो प्लेनबाट आएकोबाट पनि कुन देशको पो हो त्यो होइन, त्यो आएर त्यहाँ यता नेपालमा चाहिँ सङ्क्रमण फैलियो भन्ने खालको कुराहरू चाहिँ हामीले सुनेको छौँ। यस्ता खालको कुराहरूबाट नै हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
अब फेरि अब एकातिरबाट मानिसलाई आउन दिएका छन्, लकडाउनको घोषणा पनि गरेका छन्, तर यहाँ अहिले हामी हेर्छौँ भने चाहिँ काठमाडौँ भ्यालीभित्र पनि विभिन्न धेरै सवारी साधनहरू चलिरहेका छन्। यो जुन एक प्रकारले हेर्ने हो भने चाहिँ पहिलेको जस्तो त नभनौँ, 50% गाडीहरू जस्तो चाहिँ प्रायः चलेको हामी देख्दछौँ अहिले।
छ अहिले चाहिँ छ।
अनि यो लकडाउन राखिबस्न के अवस्था चाहिँ राम्रो हो र?
होइन, यो अब कस्तो छ भन्दा मान्छे चाहिँ अब कहिलेसम्म बस्ने त, कुन समयसम्म चाहिँ मान्छेले चाहिँ अब त्यो पर्खेर बसिरहने लिमिटेसन हुन्छ नि होइन।
हजुर हजुर
रोक्दाखेरि पनि मान्छेलाई कहाँसम्म चाहिँ अब हेर्नुहोस्, हिजो को दिनमा हामीले बाटोमा काम, सडकमा कति पसल राखेर खानेहरूको जीविका उपार्जन गरेर खानेहरूको स्थितिहरू हामीले देखेकै छौँ। उनीहरूले आज त्यो कमाएर भरे लगेर खान्थ्यो नि त घरमा। तिनीहरूको साथमा त 78 यत्रो यत्रो 70 दिन 80 दिनसम्म त उनीहरूको साथमा त पैसा थिएन होला, थियो होला 2-4 हजार थियो होला, त्यो त कम्तीमा 15 दिन मै सक्यो होला। अब यत्रो लामो 2-3 महिनासम्म त यत्रो लामोसम्म लकडाउन हुँदाखेरि त सम्भावना भएन। अब त्यस्तै अब ठुल्ठुला बिजनेसम्यानहरू पनि, ठुल्ठुला अब पसल गर्नेहरूलाई पनि त्यही अवस्था छ, उनीहरूको ठुलै समस्या छ। ठुल्ठुलो होटलहरू, स्टार होटलहरूलाई के समस्या भएको होला, नयाँ नयाँ अब ठुल्ठुलो कम्पनीहरू गर्नेहरूलाई के समस्या भएको होला, उनीहरूको झन् डामाडोल होइन, सारा होइन ठुलै धनराशि चाहिँ उनीहरूको लस्ट भइरहेछ, उनीहरूको मात्रै नभएर संसारको लस भएको छ।
हजुर
यो अवस्थामा कहिलेसम्म पर्खिने त? अब त्यही कारणले गर्दाखेरि मान्छेले अब ज्यान बरु को मतलब भएन, रोगको मतलब भएन, मर्नुसँग मतलब भएन, तर अब कहिलेसम्म बस्ने भन्ने खालको हिसाबले पनि होला सायद मान्छे बाटोमा निस्किसकेको छ अहिले। अब आज 78 होइन, हाम्रो 78 दिन भइसक्यो।
हजुर
अब यत्रो दिनसम्म मान्छेले पर्खेको हो, इमान्दारी हो। म त भन्छु नेपाली जनताहरू एकदम,
एकछिन
नेपाली जनताहरू एकदम इमान्दारी छ भयङ्कर होइन।
के पो फोन गरेर
उहाँहरूलाई हामीले चाहिँ अब मान्नुपर्छ। नेपाली जनताहरूलाई त हामीले एकदम जहाँसम्म लाग्छ, मलाई लाग्छ 1 महिना 1.5 महिनासम्म सबैजनाले एकदम सरकारले भनेको नियमहरूलाई चाहिँ एकदम पालना गरेको जस्तो लाग्छ।
गरे। कलाकार नेपालको एउटा गहना हो भनेर सबैलाई थाहा छ भने तपाईँको विचारमा है, तपाईँलाई चाहिँ यस्तो कुनै कुरा थाहा छ कि कलाकारहरूको निम्ति सरकारले केही पहल गरेको छ यो लकडाउनको अवस्थामा राहतको प्याकेजहरू?
पक्कै अभियसली। कानमा सुन्नुको लागि चाहिँ आएको चाहिँ छैन, तर मलाई जहाँसम्म लाग्छ केही सङ्घ संस्थाहरू छ कलाकारको हितको लागि भनेको सङ्घ संस्थाहरू छ, जस्तै सङ्गीतकार समाजहरू छ होइन, रोयल्टी समाजहरू छ, उहाँहरूले चाहिँ अलिकति कलाकारलाई केही हद, केही सीमित साथीहरूलाई चाहिँ दिएको भन्ने सुने। त्योभन्दा उता अब सरकारले चाहिँ गरेको कुरा चाहिँ सरकारले कतातिर गर्यो त्यो आफ्नो ठाउँमा होला, तर म अब त्यतातिर चासो नलिएर पनि होला सायद, अब थाहा छैन मलाई चाहिँ सरकारले कलाकारलाई, किनभने नेपालमा त्यस्तो कलाकारहरू धेरै नै बिजोग भएको स्थितिहरू त छ अहिले, धेरै नै गाह्रो छ कलाकारहरूलाई, किनभने उनीहरूको स्थिति नै बजाएर खानुपर्ने, होटल चल्यो भने खानुपर्ने, होटल चलेपछि अनि त्यहाँ उनीहरू होटललाई पनि त नाफा भएर राख्ने हो कलाकार।
हजुर।
अब म आफैले पनि होटलमा बजाएर खाएँ होइन, कतिवटा प्रोग्रामहरू गरेर चाहिँ मैले हिँडिरहेको अवस्थामा लकडाउनको अघिल्लो दिनसम्म पनि मैले होटलमा बजाएको थिएँ होइन। मैले आफैले पनि राति मैले आफू आफू बजाउनु गएको थिएँ, भोलिपल्टदेखि बन्द, पुलिसले आएर अगाडि नै वार्निङ दिएको थियो मैले बजाउँदै गर्दा। त्यतिखेर हाम्रो दरबार मार्गमा प्रोग्राम थियो। अनि त्यस्तो अवस्थामा होइन, अब अहिले त्यो खालको स्थितिहरू छ, कलाकारलाई धेरै नै गाह्रो छ। अब कलाकार पनि अब मैले अब त्यही थापेर ल्याएर होइन घरमा खर्च चलाइन्थ्यो, त्यो स्थिति त डामाडोलै भएको छ नि जम्मैको, प्रायः जसो सबै कलाकारको डामाडोल भएको छ। भर्खर स्ट्रगल गर्ने जो चाहिँ अब सङ्गीत क्षेत्रमा सिक्दै सिक्दै आएको भर्खरको नयाँ कलाकार जसको घरबाट सपोर्ट छैन, यहाँ बाल तिर्नुपर्छ, पानी धरी इभन एउटा सानो सिन्का दाँत कटाउने सिन्काधरि किनेर चलाउनु पर्ने स्थितिमा अब घरमा चामल छ, ग्यास सकियो, दुनियाँ सकियो, अब कसरी देला त? यो धेरै बिजोग छ एकदम कलाकार।
भनेपछि सरकारले कलाकारहरूको निम्ति कस्तो प्याकेज ल्याइदिएदेखि उनीहरूलाई चाहिँ अलिकति उत्साह, उमङ्ग, राहत मिल्थ्यो तपाईँको विचारमा चाहिँ?
सरकारले खास भन्ने भने हामी कलाकार भनेको चाहिँ कस्तो भने देशको गहना, देशलाई चाहिँ सजी सजावट बनाउने।
हजुर, चिनाउने।
जस्तै एउटा स्त्रीले चाहिँ गरगहना लायो भने कति राम्रो देख्छ होइन, पुरा ठुटे केही पनि लाएन भने उसको अस्तित्व हुँदैन। त्यस्तै हो देशलाई आज गरगहना लगाएर झपक्क पारिदिनु पर्ने कलाकारले होइन। यस्तो स्थितिमा कलाकार गहना भनेर चाहिँ भन्ने, अब यस्ता खालको कुराहरू चाहिँ सरकारले नै बुझ्नुपर्ने कुराहरू होइन। यो खालको कुराहरू चाहिँ प्याकेज उनीहरूले चाहिँ कलाकारले चाहिँ अब भोगै भएको छ, कलाकारको स्थितिहरू नाजुक छ, कलाकारहरूलाई चाहिँ अब कसैले हेरेको छैन। अहिले सबैभन्दा टाउकोमा पुरा टाउकोमै हानेको सबैलाई टाउकोमा हानेको छ, तर स्पेसल्ली कलाकारको त अब 1-2 वर्षसम्म चान्स छैन, किनभने होटेल चल्ने अवस्था छैन। 1 वर्ष अब 2 वर्षसम्म पनि लगभग मान्छे होटेलमा आउनु डराउँछ, सङ्क्रमण फैलिन्छ भनेर पनि अब मान्छे आउँदैन। मेरो त झन् स्कुलमा पढाउँथेँ होइन, स्कुलमा पढाउने, अब स्कुलमा बच्चा ल्याइदिँदैन। यस्ता खालको कुराहरू चाहिँ कलाकारलाई दुःख छ। कलाकार को आउँछ, को खानु खाने? पहिलो त होटेल चल्नु पर्यो, होटेल व्यवसायले आफ्नो होटेल चलाउनु पर्यो। होटेलले आफूलाई फाइदा भइसकेपछि मात्रै कलाकारलाई तिर्नु सक्छ। उनीहरूले होटेलले कलाकारलाई पे गरेर लान सक्छ। अब त्यो स्थिति आउनुको लागि होटेलमा मान्छे आउनु पर्यो। त्यो स्थिति हुनुको लागि मेरो विचारमा अझै 1-2 वर्ष त कलाकारलाई नै निकै उनी गाह्रो छ, एकदम गाह्रो हुन्छ।
त्यो त तपाईँले गाह्रोको कुरा गर्नुभयो, अनि यसलाई चाहिँ अलिकति यसबाट चाहिँ अलिक माथि उकास्नको निम्ति एउटा कलाकारहरूलाई अनि सहयोगको निम्ति होइन, कलाकारहरूलाई चाहिँ एउटा आफ्नो जीवनको जीविकोपार्जन गर्नको निम्ति सरकारले चाहिँ कस्तो प्याकेज चाहिँ ल्याउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
कलाकारलाई त उनीहरूले अब होइन सीमित अब सबैलाई दिएर पनि साध्य हुँदैन। सरकारले सबैलाई कलाकार मै कलाकार मै कलाकार नगाउने को छ र, सबै गाउँछ।
होइन, जस्तै अब खाँचो पर्नेहरू होइन।
त्यस्तै एउटा आइडेन्टिटी, अब आइडेन्टिटी खुलाएर अब जहाँ चाहिँ जसले चाहिँ यसैमा आधारित छ, आफ्नो परिवारहरू बालबच्चाहरू यसैमा रहे अब जीवन यापन गरिरहेछ, गुजारा गरिरहेछ, जसको चाहिँ आधारै छैन, जसको आउने बाटै छैन, जसको कहीँनिर कमाउने कुनै पनि स्रोतै छैन, हो त्यस्तो त्यस्तो मान्छेलाई छानेर चाहिँ सरकारले चाहिँ भत्ताको व्यवस्था गरिदिने, अथवा 60 वर्ष पुगिसकेको कलाकारहरूलाई चाहिँ उनीहरूले होइन 60 वर्ष एज अब कटिसक्यो, अब कति कति चाहिँ गर्ने त देशको लागि भन्ने हुन्छ होइन।
हजुर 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 हजुर
चाहे कसैले कस्तै तरिकाले होस्, आखिरी देशमा देशकै लागि त गरिरहेको हुन्छ।
हजुर।
अब 60 इयर्स पछाडि चाहिँ कम्तीमा भत्ताको व्यवस्था गरिदिनुपर्छ सरकारले। यो व्यवस्था ल्याइदियो भने चाहिँ कमसेकम 60 वर्ष पछाडि चाहिँ होइन हो हाम्रो पनि केही आधार भयो, अब हामी वृद्ध हुँदाखेरि पनि हामी सेक्योर भयौँ, हामीले चाहिँ अब त्यसको लागि अझै पनि हामीले अब होइन हुनसक्छ
आउँदो पिँढीले चाहिँ केही अझै उत्साह साथ काम गर्न सक्थ्यो, उत्साह हुन्थ्यो मान्छेहरू।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो उत्साहहरू चाहिँ आउँदो पिँढीले चाहिँ पाउने थियो जस्तो लाग्छ। त्यस्तो खालको प्याकेजहरू सरकारले ल्याइदिएदेखि यो दीर्घकालीनको रूपमा हुन्थ्यो। आज सानो एक बोरा चामल ल्याएर दुई बोरा चामल ल्याएर 1-2 हजार दिएर हुने कुरा होइन, तर यस्तो प्याकेज ल्याइदिएदेखि उनीहरूलाई नै अब कलाकारहरूलाई चाहिँ सम्मान गर्ने कुराहरूदेखि ल्याएर होइन, वरिष्ठ कलाकारहरूलाई चाहिँ सम्मान गर्ने, उनीहरूलाई चाहिँ एउटा आश्रय दिने होइन, उनीहरूलाई चाहिँ सेभ गर्ने, यो चाहिँ सरकारले ल्याउनै पर्छ।
म अलिकति विषयवस्तु मोड्न चाहन्छु, किनभने तपाईँ एउटा कलाकार मात्र नभएर एउटा सेवक पनि हुनुहुन्छ। र यहाँ चाहिँ के छ भने कामहरू चाहिँ एकजना व्यक्तिले एकजनामै सीमित गरेर पाउँछ, तर तपाईँलाई हेर्दाखेरि तपाईँले एउटा सेवकाई, एउटा सोसल वर्क र साङ्गीतिक क्षेत्र र टिचिङको
तर
दौरानमा पनि तपाईँ अगाडि लाग्नुभएको छ भने यो समयलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
अहिले यो लकडाउनमा त लगभग अब घरमा एरेन्जहरू छ गर्ने, मेरो मेसिनहरू छ, कम्प्युटरहरू छ।
हजुर
मैले दुई चारवटा गीतहरू एरेन्ज गरेँ आनन्दसँगले, ताकि मलाई कुनै टेन्सन भएन सुरु सुरुमा।
हजुर
त्यो गर्दाखेरि अब एउटा टाइम पास पनि भयो। यता बाइबल अध्ययन मैले यति राम्रोसँगले बाइबल अध्ययन गर्ने, रोमीको पुस्तकको मैले पुरा एउटा बुकै लेख्दैछु, इङ्ग्लिसमा लेख्दैछु, ट्राई गर्दैछु, कतिवटा मिस्टेक हुनसक्छ, करेक्सनहरू चाहिँ म गराउँदैछु, त्यो गराउने उमा छु।
हजुर।
त्यस पछाडि मैले स्टडीहरू गर्दैछु, अनलाइन स्टडीहरू गर्दैछु होइन, अनलाइन क्लासहरू गर्दैछु बाइबलको। अनि यस्तै यस्तै कुराहरूमा चाहिँ अब बितिरहेछ। र सोसियल वर्कमा म अब यो कलाकारलाई मात्रै नभएर हाम्रै ठाउँमा पनि, हाम्रै म बसेको एरियामा भयो, अहिले 14 नम्बरमा भयो, 26 नम्बरमा भयो, कुसुन्ती अब 13 नम्बर वार्डमा भयो, अब उता हामीले गएर चाहिँ अब राहत कार्यक्रमहरू पनि गरियो। यता माथि जोरपाटीतिर गएर अनाथ जो जसको खुट्टा छैन, जसको हात छैन, जसको आँखै छैन, त्यस्ता ऊहरूलाई चाहिँ हामीले राहत प्रदान गर्ने कुराहरूमा चाहिँ हेल्प गरेर यसरी समयहरू काटिरहेको छु मैले अहिलेको दिनहरूमा। धेरै नै एकदम खुसी लागेको छ।
मैले भन्न खोजेको चाहिँ के हो भन्दा कसरी चाहिँ म्यानेज गर्नुहुन्छ त्यो समयलाई चाहिँ तपाईँको यो सोसल वर्क, सेवकाई प्लस म्युजिकमा चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तै मैले केही दिन अगाडि डाक्टर सुभाष सुब्बालाई चाहिँ इन्टरभ्यू लिएको थिएँ, मैले भन्नुपर्ने हुन्छ यो कुरा।
ओके।
र उहाँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्दाखेरि चाहिँ दिनमा म 2 घन्टा 3 घन्टा मात्र सुत्छु भन्नु। अनि त्यो समयमा बिहानको समयमा म चेकअपको काम गर्छु, त्यसपछि दवाई बनाउने काम गर्छु होइन।
ए ए रुटिन।
त्यसपछि म जस्तो अब उहाँ चाहिँ एक के हुन्छ भन्दा अनुसन्धानकर्ता अनुसन्धानकर्ता पनि हुनुहुन्छ, त्यो गर्छु भन्ने कुराहरू उहाँले म्यानेज गर्नुभएको थियो।
पुरै।
इभन मलाई पनि भन्नुपर्दाखेरि म अहिले प्रेस मिट मिडियातर्फ भएको हुनाले म मिडिया प्लस कलाकारिता प्लस सेवाकाई मैले यो मिलाउँछु। म तपाईँले चाहिँ कसरी मिलाउनु भएको छ मैले भन्नु खोजेको थिएँ।
म बिहानको समयलाई स्टडीमा आफै स्टडी गर्छु, धेरै त्यो खोदलेर स्टडी गर्छु।
हजुर हजुर हजुर
अनि अब कति दिनहरू त अब जुन राहतहरू सधैँ त बाँडिँदैन होइन, अनि नबाँडेको दिनमा चाहिँ पुरा त्यो कम्प्युटरमा चाहिँ मैले टाइप गरेर बाइबललाई चाहिँ अब लेखेको छु।
हजुर
रोमीको पुस्तकलाई पुरै त्यसको एउटा एउटा होइन अध्याय होइन च्याप्टरलाई चाहिँ अध्यायलाई चाहिँ मैले एउटा एउटा वर्डहरू त्यसको व्याख्याहरू चाहिँ लेखेर चाहिँ राखेको छु। अर्को अब त्यो दिन त भइहाल्यो होइन, त्यसरी चाहिँ अब उ गर्छु। बेलुका चाहिँ अब कतिवटा कुराहरू चाहिँ जस्तै मैले एरेन्ज गर्छु भनेको थिएँ, एरेन्ज गर्नुमा टाइमहरू बिताउँछु। त्योभन्दा अझै बेलुका गयो भने अझै मैले त्यो स्टडीलाई नै झन् बाइबललाई नै होइन भित्र गहिरो रूपले अहिले अर्को तरिकाले चाहिँ अब स्टडी गरिरहेको छु। त्यो चाहिँ कस्तो छ भन्दा मेरो आफ्नै कोर्स छ त्यो चाहिँ मैले आफैले नै अहिले तपाईँलाई भन्नै पर्दाखेरि म लगभग बाइबल स्टडीको लागि 6-7 चोटि म कोरिया पनि गएँ, 6-7 चोटि गएँ।
हजुर।
अब ग्रेजुएसन हाम्रो लगभग 1-2 चोटि जाँदा हुन्छ। त्यो कम्प्लिट गर्नुको लागि पनि त्यो कोर्सहरूलाई पनि मैले स्टडी गरिरहेको छु। त्यो मेरो आफ्नै कोर्स हो।
त्यो सेवाकाईको क्षेत्रमा भएको।
कोर्स
तर अब म तपाईँलाई साङ्गीतिक क्षेत्रतर्फ लान्छु।
पक्कै।
तपाईँले साङ्गीतिक क्षेत्र चाहिँ कति सालमा सुरु गर्नुभयो?
मलाई थाहा भएको अनुसार सानैदेखि हो, आफू सानै थिएँ। साल त म आफू हुन्छ नि, मेरो उमेर चाहिँ मलाई थाहा छ, साल त ठक्रक्कै भन्दाखेरि यो भनेर त थाहा छैन।
आजभन्दा यति वर्ष जस्तो
हेर्नुहोस् है, म कति वर्षको थिएँ भने 12-13 वर्षको उमेरमा क्लबमा साथीहरूले गिटार, हाम्रो अग्रज दाईहरूले गिटार बजाएको देखेर गिटार समाउने इच्छा हुन्थ्यो, तर कसैले पनि त्यो गिटारलाई चाहिँ छोड्दैन थियो। त्यतिखेर एउटा गिटार छ भने क्लबमा एउटा गिटार हुन्थ्यो अनि एउटा कङ्गो हुन्थ्यो। अब मादल त गाउँघरमा हुन्छ नै, अरू त केही पनि एउटा हार्मोनी हुन्थ्यो, त्यो हार्मोनी। अनि त्यो एउटा गिटार चाहिँ हेरेर बस्थेँ म। त्यो गिटार छुनुको लागि कहिले दाइले छोड्छ, आफूभन्दा सिनियरले छोड्छ, अनि हामी त्यो गिटारलाई पछिबाट चाहिँ अनि त्यो चलाउँथ्यौँ। अब उसले कसरी सिकाउने पनि होइन, सिक्ने पनि होइन, सोध्ने पनि होइन, तर कसरी भन्दाखेरि चाहिँ उसले कसरी समाइरहेछ त्यो हेरेर उसले छोडिसकेपछि, त्यो दाइले छोडिसकेपछि अनि मैले समाउनु सिक्थेँ।
भनेपछि तपाईँले गिटारको क्लास चाहिँ लिनुभएको होइन?
लिएँ, प्रशस्तै मात्रामा लिएको छु।
ए पछि लिनुभयो।
यो गिटारको कोर्स त मैले लगभग मसँग डोको डोको किताबहरू चाहिँ वेस्टर्न नोटेसनको किताबहरू होइन, पियानोको कोर्सहरू, गिटारको कोर्सहरू छ। तर सुरुमा स्टार्टिङमा त धेरै दुःख थियो हाम्रो गाउँमा।
ए स्टार्टिङमा
अनि एउटा गिटार मैले बल्ल बल्ल त्यसो गर्दा गर्दा एउटा गिटार किन्दाखेरि त्यो मैले 400मा एकजना सरले मलाई, एकजना कल्याण भन्ने एकजना सर हुनुहुन्थ्यो, एउटा तम्मर भ्याली स्कुल त्यहाँनिर सिकाउनुहुन्थ्यो। उहाँले एउटा गिटार दार्जिलिङबाट आउँदा ल्याउनु भएको थियो। उहाँले कसरी कसरी बेच्ने भन्नुभयो 400।
400मा लिनुभयो।
मैले यो 400 कसरी भेला गरेँ भन्ने कुरा मलाई आफै थाहा छैन। त्यो बच्चालाई कसले दिन्थ्यो? स्कुलमा पढ्ने हाफ प्यान्ट लाएर स्कुल जाइन्थ्यो। हामीलाई 5 रुपियाँ देख्दाखेरि हामीलाई खुसी लाग्थ्यो। त्यो 400 रुपियाँ बटुलेर मैले त्यो गिटार किनेँ। त्यो मेरो पहिलो बाजा थियो।
हजुर, त्यो जस्तै अब सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट नभइकन त कोही पनि यो क्षेत्रमा लाग्दैन।
त्यो गरिँदैन।
भनेपछि त्यतिखेर तपाईँलाई मनपर्ने गीत एउटा गाइदिनु नि त नभए।
नारायण गोपालको गीतै मन पर्थ्यो मलाई त,
हजुर,
नारायण गोपालको। तर खासै अहिले त मलाई त्यो अब धेरै त अब आउँदैन।
ट्युन छैन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अनि अब यो
आँखा छोपी नरौ भन्नु ए होला
हेलो भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
राखी हाँस्नु परेछ।
यो मेरो बाबाले गाउनुहुन्थ्यो कि घरमा।
ए मैले सोध्न खोज्दा खोज्दै तपाईँले बाबातिर लगिहालेँ, नत्र भने म अहिले सोधिहाल्थेँ कि तपाईँ पनि त्यो बेलामा फेरि ट्रेजेडी पर्नुभयो क्या भनेर।
होइन, त्यो त धेरै बच्चा थिएँ म त्यतिखेर, बाबाले गाउँथ्यो।
भनेपछि त्यो अवस्थामा पनि तपाईँ के भन्छ नि एउटा यो सेन्टिमेन्टल गीत गाउनुभयो होइन त?
त्यो मैले
भनेपछि तपाईँ त्यतिखेर चाहिँ सङ्गीतप्रति चाहिँ सेन्टिमेन्टल हुनुहुन्थ्यो है, त्यसो भन्दा मलाई फरक नपर्ला जस्तो लाग्यो।
पक्कै सानैदेखि।
र भनेपछि अहिलेसम्म हालसम्म आएर चाहिँ तपाईँले धेरै गीतहरू एरेन्ज गर्नुभयो होला, गाउनुभयो होला। म तपाईँलाई के रिक्वेस्ट गर्छु भने एउटा क्रिस्चियन त गाउनुभयो होला,
क्रिस्चियन गीत पनि छ।
सेकुलर फिल्ड पनि छ, गीत पनि छ भने एउटा एउटा यसो अलिकति थोरै लिरिक्सहरू हाम्रो श्रोताहरूलाई सुनाइदिउँ न त।
त्यो मैले आफैले गरेको गीत अहिले पनि लाइटमा त आएको छ, त्यो टिपिकल टाइपको छ, पूर्वेली गीतहरू छ।
हजुर,
तर खासै मेरो प्र्याक्टिस त त्यति छैन, थोरै मात्रै सुनाउन चाहन्छु, किनभने अब गिटारमा प्र्याक्टिस गरिँदैन। अहिले जमाना सबै आधुनिक जमाना भयो, सबै गएर स्टुडियोमा रेकर्ड गरिन्छ, घरमा त्यति गरिँदैन, कम्पोज गर्दा मात्रै छुने हो गिटार।
स्टुडियोमा हजुर छुने हो गिटार
अहिले अब त्यो सबै ट्र्याकमा, त्यसले गर्दाखेरि धनकुटामा म खास पो अघि हाम्रो अग्रज दाई देवराणाले भनिसक्नुभयो, मेरो घर चाहिँ मेरो पुर्ख्यौली चाहिँ पाल्पा हो भन्नुभयो।
कुरा गर्नुभयो
म पनि पाल्पाको मान्छे हो, म पनि पाल्पाबाट।
तपाईँ?
अनि मेरो बाजे चाहिँ धनकुटा गएर बस्नुभएको, धनकुटा बसेर चाहिँ त्यहीँनिर चाहिँ अब बज्यूलाई बिहा गर्नुभयो। बज्यूलाई बिहा गरिसकेपछि
हजुर आउनु बज्यू
मेरो बाबा जन्मियो, मेरो बाबाको शाखा सन्तानहरू जन्मियो, दाजुभाइहरू जन्मियो। बाबा 4 वर्षको हुँदाखेरि बाजे बित्नु भएछ। अनि पाल्पा लगभग छोडे जस्तै भयो, देखाउनु भएन।
छोडे जस्तै भयो
अनि हामी चाहिँ अब त्यताकै भन्छौँ, धनकुटाकै भन्छौँ।
है।
अनि हामी धनकुटेले, म आफै जन्मेँ, मेरो बाबा त ती जन्मियो भने म त कहाँ हो कहाँ, अब मेरो अब तेस्रो पुस्ता भइसक्यो।
तेस्रो पुस्ता भइसक्यो
अब म धनकुटालाई माया गर्छु, अनि मेरो पुर्खाको हिसाबले पाल्पालाई माया गर्छु, मेरो नेपाललाई पनि त्यत्तिकै माया गर्छु। हुन्छ, मैले धनकुटालाई चाहिँ त्यही कारणले मैले एउटा गीत अहिले उमै छ, बजिरहेको छ, लोक टाइपको छ है यो, फेरि एकदम टिपिकल टाइपको छ यो चाहिँ।
सेकुलर।
अब हामी अब अरू अरू गीतहरू बजाइहिँड्ने, तर हामीलाई चाहिँ अब पूर्वेली थोरै सुनाउँछु है म, त्यो चाहिँ धेरै यहाँबाट गिटारबाट छैन। धनकुटाको बजारैमा हावा सरर, निष्ठुरीको सम्झनैमा आँसु बरर, निष्ठुरीको सम्झनैमा आँसु बरर, धनकुटाको बजारैमा हावा सरर। रानीवनको सल्लेरीमा लुका मारी खेलेथ्यौँ, भेडेटारको डाँडामाथि बादलसँगै घुमेथ्यौँ। रानीवनको सल्लेरीमा लुका मारी खेलेथ्यौँ, भेडेटारको डाँडामाथि बादलसँगै घुमेथ्यौँ। बिन्ती मेरो के भयो र साथ तिमीले छोडिदियौ, आखिर बाँच्नै थियो भने अर्कै किन साथ लियौ। धनकुटाको बजारैमा हावा सरर, निष्ठुरीको सम्झनैमा आँसु बरर, निष्ठुरीको सम्झनैमा आँसु बरर, निष्ठुरीको सम्झनैमा आँसु बरर।
गीत त जति सुनौँ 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 नै लाग्ने खालको। अझ पूर्वेली म पनि अब म चाहिँ मध्यमाञ्चल परेको कारणले गर्दा प्रायः गरेर पूर्वेली नै मलाई पनि मनपर्छ र साथीहरू पनि धेरै जसो पूर्वेली नै छ। र यो चाहिँ तपाईँले सेकुलर फिल्डको गाना गाउनुभयो है, र यो गीत एकदम चलेको पनि होला।
पक्कै यो सेकुलर मेरो।
म पनि यो गीत मैले चाहिँ त्यो गिटार मलाई चाहिँ धेरै मनपर्ने चाहिँ बिट नै समला हो है, समला बिट धेरै मनपर्छ मलाई। प्रायः म गीत गाउँदा पनि समलाकै गीत गाउँछु। र अब एउटा चाहिँ परमेश्वरको गीत पनि सुनाइदिनु न।
यो गीत अहिले गाएको गीत चाहिँ एउटा हाम्रो स्वर्गीय हरिराज केवा अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ धनकुटाबाट प्रतिनिधि हुनुहुन्थ्यो।
हजुर, दुर्घटनामा उहाँ बित्नुभयो।
दुर्घटनामै बित्नुभयो। खासै उहाँ चाहिँ भर्खरको उमेरको 40-45 वर्षको उमेरमा बित्नुभयो। खासै उहाँले लेख्नु
हो हो।
भएको अनि मैले चाहिँ यसलाई सङ्गीत गरेको थिएँ, रेकर्डिङहरू सबै मैले गरेको थिएँ।
यसको स्वर चाहिँ कसले दिन्छ?
हाम्रो शुभ तामाङ भन्ने मेरो एकदम साथी, उहाँले चाहिँ यो स्वर दिनुभएको छ।
गाउनुभएको
लगभग मेरो मुनि त्यो फेसबुकको मुनि मुनि हालेको छ, अहिले पनि छ। अनि यसलाई राम्रो भिजुअल त गर्नु सकेको छैन, यसो हुन्छ नि कम्प्युटराइज एडिटिङहरू गरेर यसो हालिदिएको छ साथीभाइहरूले। अनि यो चाहिँ अहिले धनकुटातिर अब सबै साथीभाइले चाहिँ सुन्नु चाहिँ सुनेको छ। अनि मेरो साथीले चाहिँ एरेन्ज गर्नुभएको, उहाँ चाहिँ एनबी सर, उहाँले एनबी राई, चामलिङ राई भन्छ, उहाँले चाहिँ एरेन्ज गरेर सहायता गर्नुभएको थियो। अनि यो याद आउँछ दाईको, जब हामीले यसो है दाईलाई सम्झिँदाखेरि यो गीतबाट सम्झिन्छौँ। दाईले एउटा एउटा शब्दहरू उहाँले आफ्नो हृदयको फिलिङबाट लेख्नु भएको थियो।
छ। परमेश्वरको गीत अब एउटा सुनाउनु त।
परमेश्वरको चाहिँ मैले रेकर्डिङ गरेको छैन होइन, रेकर्डिङ नै भएको छैन।
एरेन्ज
एरेन्जहरू पनि लगभग अब धेरैको एरेन्ज त गरेँ मैले, धेरै साथीभाइको एरेन्ज पनि गरेँ। एउटा क्रिस्चियन गीत अब मैले त्यो हुन्छ नि क्रिसमसको गीत बनाएको थिएँ, त्यसको पनि काम कम्प्लिट गर्नु पाएको छैन। धेरै अरूकै मात्रै गर्दा गर्दै गर्दा गर्दै दिन बित्यो, अरूकै अनि अरूकै गीत गाएर पनि गयो। अनि मैले चाहिँ धेरै एरेन्ज गरेर पठाइदिएको छु अरूको यो गीतहरू। त्यसले गर्दाखेरि क्रिस्चियन गीत चाहिँ अरूकै गीत गाउँछु म।
त्यो हुन्छ, ठिक छ।
त्यसले गर्दा म एउटा गाउँछु नि त है।
तपाईँले एरेन्ज गरे मध्येमा
एरेन्ज गरेको नगरेर मैले गाइरहेको सजिलो लाग्ने गाएँ है त मैले ल।
ए सजिलो लाग्यो। हस् हस् हुन्छ ल।
किनभने अब हाम्रो मानव जीवन त एउटा के अरे पापी जीवन नै होइन। अब हामीले कति जानेर नजानेर भुलत्रुटीमा पाप गरेको हुन्छौँ। त्यही कारणले कहिले कहिले आफूलाई लाग्छ मान्छे कति होइन, रोमी 3:23 पनि त भन्छ नि होइन, सबैले पाप गरेको छ, एकजना पनि यहाँनिर हामीले संसारमा म पापी छुइनँ भन्ने मान्छे देख्दैन होला सायद। जन्मेकोदेखि होइन मरिन्जेलसम्म अनगिन्ती पापहरू हामीले गर्छौँ। त्यही कारणले अनि एउटा चाहिँ क्षमाको गीतहरू सबैले सुनिरहेको गीत चाहिँ थोरै म गाउन चाहन्छु है। प्रभुजी क्षमा दे म जस्तो पापीलाई, प्रभुजी क्षमा दे म जस्तो पापीलाई। धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी हृदय लिएर आउँदैछु तिमी कहाँ, कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, म जस्तो पापीलाई क्षमा दिई आफ्नै बनाउनुहोस् मलाई। प्रभुजी क्षमा दे म जस्तो पापीलाई।
यो गीत पनि धेरै नै राम्रो छ र यो गीतको यो शब्द रचना, शब्द कसले गाएको रहेछ यो
त्यो चाहिँ मलाई थाहा छैन। धेरै फेमस गीत हो, धेरै राम्रो लाग्छ, शब्द साह्रै मिठो छ।
यो गीत सुन्दाखेरि चाहिँ मलाई मेरो एकजना साथी याद आयो क्या, मलाई जहाँसम्म लाग्छ उहाँकै होला यो गीत गाउने शब्द प्रभुजी भन्ने चाहिँ शङ्कर गुरुङ जस्तो लाग्छ मलाई जहाँसम्म, किनकि उहाँ अहिले क्युएनसीमा सेवाकाई गर्दै हुनुहुन्छ।
कस्तो राम्रो है, कस्तो राम्रो, मनले छुन्छ।
सायद अब उहाँले गाएको चाहिँ मैले सुनेको, मेरो आदरणीय भाइ नै हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा धेरै अगाडि छ र उहाँको चाहिँ लिड भएर चाहिँ काम गर्ने मौका पाएको थिएँ मैले पनि। हालमा पनि उहाँ कतारमै हुनुहुन्छ जस्तो लाग्यो है मलाई, फेरि यो एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन र धेरै राम्रो गीत छ र यो गीत सुनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँलाई आफ्नो दर्शकहरू साथीभाइहरूलाई चाहिँ यो लकडाउनको अवस्था केही सल्लाह र सुझावहरू उत्साहहरू तपाईँलाई दिन म यही नै अनुरोध गर्दछु।
हुन्छ, जेएस सरलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो मिठो क्वेसन है, यो चाहिँ यो मेन इम्पोर्टेन्ट हो है।
हजुर
सबै मान्छेहरू चाहिँ अहिले यतिखेर चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामी जस्तै अवस्थामा मान्छेको जीवन भनेको उत्तर चढाव भइरहन्छ, सुख दुःख भयो, मान्छेको लाइफै त्यही हो। कहिले सुखले धेरै माथि पुगिन्छ, कहिले धेरै दुःखमा पनि हुन्छ। यो दुःख त भनेको चाहिँ जीवनको साथी हो। अहिले हामी संसारै दुःखमा छ, दुःख छ भन्दैमा हामीले सबै कुरा हाम्रो जीवनमा सकियो भन्ने होइन, तर फेरि त्यो सुख फर्केर आउँछ है, सब फर्केर आउँछ।
हजुर
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आज नेपालकै सन्दर्भमा पनि कोरोनाले मान्छे मरेको छ जस्तो लाग्दैन है।
हजुर।
होला एक दुई कोही होला, तर प्रुफै राम्रो गर्ने टेक्नोलोजी छैन। तर मान्छे यहाँनिर भएन, डरले कतिजना पुगिसक्यो, होइन, 1000जनाभन्दा कटिसक्यो। कोही आत्महत्या गरेछ, भोकले मरेछ, कोही बालबच्चाहरूलाई चाहिँ होइन खुवाउनु नसकेर सबैलाई विष खुवाएर मारेको छ, कोही के गरेछ, कोही के गरेछ, कोही झुन्डेर मरेछ। यो आज त्रासले चाहिँ धेरै मान्छेहरू आज होइन आफ्नो जीवनलाई चाहिँ होइन अब म हाम्रो केही पनि छैन, आशै छैन, अब नखाने छ न हामीसँग केही छ, अब एक गेडा चामल पनि छैन, मेरो छोराछोरीलाई के खुवाउने भनेर चाहिँ मान्छे डरले धेरै मान्छेहरू चाहिँ त्रासले मरेको देख्छु। आज कोरोनाले मर्नेको सङ्ख्या 10 पनि छैन, यता हेर्नुहोस् त डरले मर्नेको सङ्ख्या चाहिँ 800 1000 पुगिसक्यो भनेपछि कोरोनाभन्दा डेन्जर रोग चाहिँ डर हो।
मर्नेको सङ्ख्या 800 छ मान्छे
तपाईँहरू कसैले पनि जहाँसम्म लाग्छ आत्मबल बढाउनुहोस्, आफ्नो शक्तिलाई कहिले पनि होइन, आफ्नो शरीरलाई जति सक्दो कोसिस गर्नुहोस्, फ्रेस राख्ने कोसिस गर्नुहोस्, आनन्द लिने कोसिस गर्नुहोस्। जसरी हुन्छ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, जहाँ विदेशमा हुनुहुन्छ, सबै नेपाली दाजुभाइहरू संसारको हाम्रो होइन संसारभरि फैलिएको नेपाली दाजुभाइहरू त जहाँ हुनुहुन्छ ती खुसीहरू बस्न सिक्नुहोस्। त्यो नै सबैभन्दा ठुलो उपचार हो। तपाईँ ह्याप्पी हुनुहोस्, तपाईँ कोरोना लागे पनि तपाईँलाई कोरोनाले भेट्दैन। यो चाहिँ तपाईँ स्टे सेफ है, म यो भन्न चाहन्छु। तपाईँहरू होसियारी भएर बस्नुहोस्, डरले होइन, तर त्रासले होइन। यो त्रासले चाहिँ तपाईँ हामीलाई चाहिँ धेरै नै सताउँछ। यसले नै गर्दाखेरि आज नेपालमा धेरै मान्छेहरू चाहिँ ले चाहिँ ज्यान गुमाउनु पर्यो। डर चाहिँ कोरोनाभन्दा पनि डेन्जर रोग हो। म यो भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय हाम्रो च्यानलको निम्ति दिनुभएको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुर, र म आदरणीय दर्शकहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यो समयसम्म तपाईँले हाम्रो यो भलाकुसारी कुराकानी भन्न रुचाउँछु म चाहिँ विशेष गरेर, अनि हेरिदिनु भएको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हामी यही नै अनुरोध गर्दछौँ कि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्टहरू अझ कस्तो प्रकारको सल्लाह सुझावहरू अनि कस्तो प्रकारको यो अन्तर्वार्ताहरू, कस्तो प्रकारको चाहिँ यो देशको उन्नतिको लागि, देशको भलाइको लागि चाहिँ कार्यक्रमहरू लिएर आउनु पर्छ, हामीले तपाईँहरूको माझमा ल्याउनु पर्छ, त्यो सल्लाह र सुझावको अपेक्षा राख्दै म जीएस आले यहाँहरूबाट बिदा हुन चाहन्छु। पुनः जय मसीह, साथै नमस्कार।